ऋषि धमलाको इन्स्टिट्युसनमा तालिम लिएर आउनुभयो कि क्या? बोल्ने मौका त दिनुहोस्। म तपाईँलाई के भन्छु भने नेकपा एमालेको नेतृत्वमा हामीले जसरी 62-63मा एमाले सहितको नेतृत्वमा एउटा उपलब्धि हासिल गरेका थियौँ, त्यसलाई इन्कर्पोरेट गर्नु जरुरी छ भन्ने हिसाबमा भनेको। कब्जा भन्नाले अब हामीले हिंसा गर्ने, तोडफोड गर्ने, लखेट्ने, भ्याकुर्जे लखेट्ने त्यो भाषा प्रयोग गरेको होइन। त्यो तपाईँले देखिहाल्नुभयो, उहाँ नेकपा एमालेको अध्यक्ष पनि हो, पार्टी अध्यक्ष पनि भएको, पार्टी सुप्रिमो पनि भएको हिसाबले प्रधानमन्त्री त हुनु नै हुनुहुन्छ। त्यस अर्थमा नेकपा एमाले प्रदर्शन गरौँ भन्न खोज्नु भएको। अब कार्यकर्तालाई कहिलेकाहीँ के छ भने बुस्टर डोज लगाउनु पर्छ के, जगाउनु पर्छ, बिउताउनु पर्छ।
तपाईँहरूलाई बुस्टर डोज लगाइएछ भनेपछि त्यसो भए चाहिँ।
बुस्टर डोज लगाउनु त राम्रो हो, लोकतन्त्रलाई रक्षा गर्नुपर्छ, विकास गर्नुपर्छ, यसलाई अझ जनमुखी बनाउनुपर्छ, यसलाई भ्रष्टाचार मुक्त बनाउनुपर्छ, यसमा भएका विकृति विसङ्गतिलाई धोई पखाली गर्नुपर्छ। विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा रगत पसिना आँसु सिन्चित गरेर ल्याएको अमूल्य लोकतन्त्रलाई।